हेलो सबैजनालाई नमस्ते। म चाहिँ आज ब्याक भएको छु फेरि। तपाईँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ आज फेरि माडी आइपुगेको छु। आउने जाने आउने जाने क्रम जारी छ मेरो कामको सिलसिलामा। अहिले चाहिँ म छु यहाँ माडीको जीवनपुर भन्ने गाउँमा। यो यस्तो छ यहाँ गाउँ, खुला खुला। आज पारिलो घाम लागेको छ। अघिसम्म चाहिँ यस्तो घामै लागेको थिएन। बिहान चाहिँ पुरै पानी परेर शीता जस्तो शीत लहर भन्छ नि, हो त्यस्तो थियो। अनि म त भरतपुरबाट घर यहाँ आएँ, माडी आएँ। अनि आउँदाखेरि अहिले चाहिँ यहाँ पारिलो घाम लागेको, आनन्दले घाम छ। मौसम चिसो, हावा हल्का चिसो चिसो हावा लागिरहेको छ, तर घाम पनि मस्त घाम भएको भएर आनन्द छ। यहाँको वातावरण राम्रो छ, निलो आकाश एकदम मजाको छ। म चाहिँ काम गर्दै हिँड्दैछु। यहाँ एकैछिन फ्री भएको भएर फ्री टाइममा थोरै यसो तपाईँहरूसँग कनेक्ट गरिहालौँ न त भनेर लागिरहेको छु। यस्तो छ यहाँ चाहिँ पुरै तोरी फलेर, तोरी फुलेर तोरी बारी छ। यता पनि तोरी नै तोरी छ। यहाँ माडीमा चाहिँ धेरै तोरी हुँदो रहेछ क्या हो, कस्तो हो कि सिजन तोरीको भएर हो के, मजाले तोरी फुलिरहेको छ। राम्रो छ यहाँको दृश्य, रमाइलो छ वातावरण पनि लागेको छ। यस्तै छ साथीहरू है। तपाईँहरूको के छ हालखबर? होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु, सन्चै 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 छु। अलिअलि जाडो भएर चिसो चिसो भएको, टाउको दुख्यो हल्का हल्का, टोपी सोपी लाएर डमलुङ डुमलुङ मास्क सास्क लाएर हिँड्ने हो। यस्तै छ। तपाईँहरूलाई 2025, 2025को न्यु इयरको शुभकामना। त्यही भन्नलाई तपाईँलाई यसो कनेक्ट हुन खोजेको है त गाइज। ल ओके, राम्रोसँग बस्नु होला, टेक केयर, आफ्नो ख्याल राख्नु होला। चिसो मौसममा तातो तातो खानेकुराहरू खानु होला, आफ्नो सुरक्षा आफै गर्नु होला, आफ्नो ज्यानको सुरक्षा गर्नु होला है त। ओके, बाई गाइजहरू। अब म अरू पनि केही कुराहरू थप अपडेट तपाईँहरूलाई म देखाउँदै जान्छु है त। ल यहाँको सिन यस्तो छ। म यहाँ स्कुटर चढेर आएको। यस्तो छ वातावरण यो माडी। ल हामी आइपुगेका छौँ मगई खोला। यहाँ दाइ एकजना भैँसी चराउनु ल्याउनु भयो, हामी पनि सँगसँगै आएर यसो घुमफिर गर्नु पऱ्यो भनेर आएको। यस्तो छ खोला, माडीको सिन यस्तो हो।
उत्तरबाट बगेको अनौठो खोलाहरू यो फेरि थाहा छ?
ए हो, उत्तरबाट बगेको हो अरे यो खोला चाहिँ, अनौठो खोला हो अरे यो चाहिँ।
यता बगे यता गयो।
यो उत्तर हो, उत्तरबाट यता दक्षिण बगेको, दक्षिणबाट उत्तर बगेको।
उत्तर अरे।
ए अनौठो खोला हो अरे क्या यो मात्रै खोला यसरी बग्छ अरे होइन?
माडीको खोलाहरू सबै।
हजुर?
माडीको खोलाहरू।
ए माडीको खोला सबै अरे। ल यहाँ इन्फर्मेसन दिइरहनु भयो हाम्रो दिदीले, माडीको खोलाहरू सबै यसरी बग्छ भन्नुभयो।
मैले त्यही सुनेको थिएँ। है दाइ?
हाम्रो भ्लगमा अस्ति पनि हुनुहुन्थ्यो उहाँ। हेलो त भन्नु न कम्तीमा।
हेलो नमस्ते सबैजनालाई।
यस्तै छ यहाँको सिन। हामी चाहिँ घुम्दै फिर्दै रुम्जाटार भने जस्तो हामी घरि खोला घरि नाला। हामी चाहिँ अहिले यो मेन रोडबाट त्यहाँबाट बाइकमा बिस्तारै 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 स्लिप खाँदै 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 बालुवामा गर्दै गर्दै आएर यहाँबाट चढेर, यहाँबाट चढेर यो तारको माथि यहाँभित्रबाट छिरेर आएर यहाँ एकछिन बस्नु पऱ्यो भनेर आएको। आधी घन्टा जति पछिमा फर्किन्छौँ हामी है त। ल ओके गाइज, ल फाइनली गाइज हामी चाहिँ अब कामसाम भ्याएर एकछिन बसेर अनि जान लागेको। कस्तो भयो त नि दिदी आजको?
कस्तो काम?
आजको बसाइ कस्तो भयो तपाईँको?
एकदम राम्रो, घाम तापेर।
खोलाको किनारमा बसेर होइन काम गर्न पाउँदा राम्रो लाग्यो। अलिअलि दिदीलाई चाहिँ हल्का हल्का खुट्टा दुख्या भएर यहाँ गाह्रो भयो भन्नुभयो, त्यही पनि काम त गर्नै पर्यो भनेर हामी चाहिँ हिँड्दैछौँ। यो हाम्रो चाहिँ यस्तो छ हिँडाइ, यस्तरी खोलाको किनार किनारमा हिँडेछौँ साथी हो।
यस्तो छ गाई। अलि यता हिँड्नु है, फेरि तारले पट्ट फेरि लैदिएला।
नयाँ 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 कपडा हान्नु न, नयाँ ज्याकेट लाएर आएको अझ फेरि मैले जहिले माडीमा आउँदा हेप्यो भनेर भन्ने, यहाँ गुनासो जनगुनासो धेरै आएको भएर।
ज्याकेट प्याट्टै बनाएर आएको।
अनि म चाहिँ जाकेट साकेट फेरेर आएको। गाइजहरू यस्तै छ जीवन चलिरहेको छ। ल यही होला यहाँको सिन।
लट्ठी लिएर पस्ने,
कहाँ दिदी
लट्ठी लिएर पस्ने अघि
खोला तर्नलाई? ए
मलाई
अन्त नि तपाईँले पो सम्झेर ल्याउनु पर्ने थियो त
तपाईँको झोला झोला छैन लट्ठी।
होइन? उतापट्टि लहर राखिदिएको थिएँ, शुभेच्छा भट्टामा लहर राखिदिएको थिएँ। यस्तै छ ल साथीहरू, ए माडीको बसाइ हिँडाइ हाम्रो यस्तै छ। हामी मेन रोडबाट लगभग 10 मिनट जति यता पर आएर एकछिन बसेर काम भ्याएर अनि हिँड्न लाग्यो। यहाँको यस्तै छ संसार। यसो बारी बारी खेत खेत कान्ला कान्ला कुद्दैछौँ हामी। यही हो ल माडी नगरपालिकाको हेर्नुहोस् सिन। तर दामी देखिँदो रहेछ दिदी यहाँपट्टि, दामी देखिँदो रहेछ क्या यसरी हेर्दा त सिनहरू क्या सही देखिँदो रहेछ। तोरी फुले यता यहाँ लक्कै तोरी फुले।
प्लटिङ रहेछ कि यहाँ नि, कत्रो ठुलो प्लटिङ रहेछ कि रातो मकैको ढलान गरेर नि 3 ढलान भइसक्यो अरे कि
हजुर ए अँ है, के बनाउनु रहेछ?
होटल रे।
ए होटल बनाउने अरे हाम्रो दाजु राता मकैज्यूको। यहाँबाट जाने हो दिदी?
होइन कि छेउछेउ बाटो।
छेउ जस रोडमै निक्लिने हो। हाम्रो राता मकैज्यू किरण केसीज्यूको प्लटिङ छ अरे यहाँनिर, बन्दैछ अरे। मौका मिल्यो भने हेर्न जाउँला साथीभाइ, तपाईँहरूलाई पनि देखाउँला है त। यस्तै छ यहाँको बसाइ। ओके ल चिसो हावा चल्न थाल्यो अब, तर नि घाम मस्त लागेको भएर त्यस्तो केही छैन गाह्रो, ठिकै छ। यहाँ त तल निक्लिने हो क्या है तल दिदी, रोडमा तल झरेर साथीहरू है त। ओके माया गर्नुभयो, धेरै नै सपोर्ट गर्नुभयो, त्यसको लागि एकदम धेरै thank you, thank you तपाईँहरू सबैजनालाई। ओके लट्स अफ लभ। ल बा
ए यहाँ तल
चेरीको बोट भन्ने कुरो आयो यहाँ होइन साथीहरूलाई हेर्नु हो कि होइन, not confirm, अब त्यही पनि यसो देखाइदिएको हो कि जस्तो लाग्यो मलाई त। झन् थाहै छैन चेरी हो कि स्ट्रबेरी हो कि। स्ट्रबेरी त सानो सानो हुन्छ, सानो सानो गमलामा फुल्छ स्ट्रबेरी त, चेरी नै होला त्यसो भए। यस्तो रहेछ क्या यहाँ रुख। हामी चाहिँ यता हिँडेछौँ ल हेर्नु। ए खोलाको किनार किनारमा हामी उहाँ थियौँ, उहाँ थियौँ, यही बाटो बाटो आएको। यस्तो छ यो बाटो, झिङ्गटा झिङ्गटा छ यहाँ। यस्तै बाटोमा आयौँ। दिदी चाहिँ आज घाइते हुनुभयो खुट्टा दुखेर, झन् आज रेस्ट गर्ने भए झन् धेरै हिँड्न पऱ्यो आजको दिन, बिचरा झन् गाह्रो भयो। अब के अन्त खोला तरेर जाने हो कि बोलाउने हो त? खोला हेरौँ, यसको ऊ भिज्ने चप्पल भिज्ने जस्तो रहेछ, जुत्ता भिज्ने जस्तो रहेछ भने हो है।
भिज्ने जस्तो छ कि अघि डुबेर आएको नि हामी। अब म चाहिँ छिर्न सक्दिनँ क्या,
ओहो यहाँ त समस्या रहेछ त दिदी, कसरी जाने त ल तारबाट?
म चाहिँ छिर्न सक्दिनँ जस्तो छ, घोप्टो पर्ला।
तपाईँ नि छिर्नु सक्नुहुन्न, म पनि गाह्रै छ। यसो गरौँ न त पख्नु, म झोला लैजान्छु, पहिला म जान्छु। अनि यहाँ एकदम समस्याको कुरो आयो। ल यहाँ आइपुग्यौँ। यो खोलाको नि बाटो, खोलामा नि बाटो छ।
आइसक्यो कि त्यही हो कि
यो खोला अघि हामी आएको खोला यही हो। वहाँ पुगेर हामी काम गरेर भ्याएर आएको। अब यता यस्तो छ सबै सिरो सिरो। अब त्यो बर्खा बेलामा त यहाँ त पुरै पानी पानी हुन्छ होला नि होइन दिदी?
अँ भरिन्छ कि यो बाटो
त्यही त नि। अनि त्यतिखेर कसरी हिँड्ने त अनि खोला वारिपारि कसरी?
अर्को बाटो होला नि त्यो त, वैकल्पिक बाटो होला नि
यो अहिले हिउँदोलाई मात्रै बनाएको होला कि यो बाटो है। यहाँ नानीहरू छन् दुईजना। साइकल ल्याउ न हामीलाई एकछिन, तिमीहरूको साइकल ल्याउ न, हामी जान्छौँ। को बगर बगरमा हिँडेर हामी वहाँसम्म पुगेर आयौँ। मगई खोला होइन दिदी हो? मगई खोला अरे।
राम्रो पानी बग्ने है।
अँ पानी चाहिँ सफा छ अहिले त। यतिखेर त सफा हुन्छ नि त फेरि हिउँदको पानी त दिदी, त्यो धमिलो मिसिएको हुन्न नि त, त्यसले गर्दा सफा हुन्छ। यस्तो छ यहाँको सिनहरू।
अबे कता जानु त?
छैन त्यहाँ अलिअलि गाह्रो होला न, खासै गाह्रो छैन। छैन यता घुन्डुङ अलिअलि त भिज्छ कि जस्तो पनि लाग्यो भाइ, तर ढुङ्गा ढुङ्गा हाल्ने हो कि एउटा दुइटा। ए खोला नाला बगेर जान पर्यो। खोला बडा मुस्किलको साथले त्यो अलिअलि
छिटो आउनु उहाँ।
ऊ लगाएर आयौँ पारी कटेर। अब आइयो, अब जान लाग्यो घरतिर। यस्तै छ। कसले अब के फोन उठाउनु पर्यो, अब आइहाल्छ नि। त्यही हो दिदी प्लटिङ। ऊ यो प्लटिङ रहेछ ऊ त्यहाँबाट यहाँबाट देखिन्छ कि ऊ त्यो प्लटिङ हो अरे हाम्रो किरण केसी सरको प्लटिङ।
ए अँ है। ए हिँडेर हिँडेर।
बल्ल बल्ल खोला तरेर भन्नु न, अझै हिँडेर मात्रै हो र। खोला उहाँ पुलै बनाएर आइयो, ढुङ्गै ढुङ्गाको लामो लामो लाइन बनाएर तरेर आइयो जसो तसो। अब आउनु लाग्यो हामी है त साथीहरू।
हामी आइसक्यौँ।
के भयो, लिन आउनुहुन्छ अरे?
कहाँ अरे सीता दिदीले?
अब के लिन आउनु पर्यो, अब आइहालिन्छ नि। ल के भाइ गाइजहरू, ल हेर्नुहोस् यहाँ तोरीबारी यस्तै छ यहाँको सिन।
कस्तो राम्रो रहेछ नि त यहाँ है।
के दिदी?
यहाँ के?
अँ त्यही त, खोला ठ्याक्क पछाडिपट्टि होइन, त्यति भएपछि पानीको नि अलिक कम हुन्छ होला डर। यस्तै छ। ल बाई बाई गाइजहरू है त, आइपुग्यो होला नि है त हो नि। हामीलाई कुरो बस्नुपर्छ साथीहरू, अब जानुपर्छ घर है त। Okay bye bye guys, have fun, okay, enjoy your day, thank you, like share subscribe my channel, okay, thank you, bye bye.